आम मानिसमा कतिजनालाई लाग्छ यो अन्नपूर्ण न्युरो हस्पिटल एकदम नै महँगो छ, यो कतिको यथार्थ? नेपालमा पनि डाक्टर साहेब त्यो सुविधा आइसकेको छ कि मान्छेले दूरबीनबाट नै सहज रूपले उपचार गर्न सकिन्छ। कतिको सक्सेस रेट छ यसको? म्याक्सिमम थोरै मान्छे 40 क्रस भएपछि बुवा आमा भयो या वृद्ध भयो या युवाहरूमा पनि हेरिरहेको छु, यो हाड जोड्ने तपाईँलाई घुट्नाहरूसम्मको समस्या आइराखेको छ, मेन रिजन चाहिँ के हो? आम मान्छेमा यो समस्यालाई कम गर्न डाक्टर साहेबको के सल्लाह छ कि यो कुराहरूमा ध्यान दियो भने धेरै रूपले सुधार आउँछ? किनभने मान्छेहरूले हरेक पीडा सहन सक्छ, तर यो जोइन र हाड जोड्नेहरूको जुन पीडा, नसा सम्बन्धीको पीडा, मर्केको, त्यो एकदम नै गाह्रो बनाउँछ कि त्यो बिरामी भन्दा पनि त्यो छुट्टै लेभलको एउटा पीडा दिइरहेको हुन्छ। यसलाई कसरी सहज दैनिक जीवनमा बनाउन सकिन्छ? म्याक्सिमम तपाईँलाई खेलाडीहरू जुन खेल प्रेमीहरू छन् उन खेलाडीहरूमा यस्ता समस्याहरू आइरहेको, के खानुहुन्छ, यङ देखिनुहुन्छ, 20 वर्ष हजुरको यो फिल्डमा आबद्ध भएर एक्सपिरियन्स भएकै भयो। नमस्कार अनि स्वागत छ दर्शकबिन, यतिखेर हामी अन्नपूर्ण न्युरो हस्पिटल आइसकेको छौँ र हाम्रो साथमा आज विशेष व्यक्ति हुनुहुन्छ डाक्टर मनिष विक्रम शाह र उहाँ अर्थोपेडिक हुनुहुन्छ। उहाँको बारेमा, हस्पिटलमा कस्तो सर्भिस दिइराख्नुपर्छ त्यसको बारेमा विस्तृत जानकारीको लागि हामीलाई युटिभी नेपाल स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। डाक्टर साहबको सानो परिचय दिँदै यो न्युरो हस्पिटलमा हजुरको कुन विभागतिर हेर्नुहुन्छ त्यसको बारेमा सानो जानकारी गराइदिनु।
म चाहिँ डाक्टर मनिष विक्रम शाह, हाड जोर्नी नसा रोग विशेषज्ञ, प्लस अहिले चाहिँ हामी यहाँ आर्थ्रोस्कोपी र आर्थ्रोप्लास्टी भनेको जोइन्ट रिप्लेसमेन्ट र दूरबीनले जोर्नीहरूको अपरेसन गर्ने विभाग हाम्रै हो है। अब यहाँ भनेको हामीले नसा सम्बन्धी हाड खुट्टाको हैन र जोर्नीहरूको सम्बन्धी सबै।
नेपालमा पनि डाक्टर साहेब त्यो सुविधा आइसकेको छ कि मान्छेले दूरबीनबाट नै सहज रूपले उपचार गर्न सकिन्छ?
आएको धेरै भइसक्यो।
न्युरो हस्पिटलमा मात्रै हो कि अरू ठाउँमा पनि?
5-10 वर्षै भइसक्यो आउन थालेको, तर अहिले चाहिँ फुल्ली डेभलप भइसक्यो। पहिला सुरु सुरु थियो, अहिले चाहिँ तपाईँको राम्ररी नै फुल्ली डेभलप छ। यहाँ हामीले सर्भिस दिएकै 7 वर्ष भइसक्यो। 7 वर्षदेखि हामीले दूरबीनले घुँडाहरूको जोर्नीहरूको अपरेसनहरू गरिरहेछौँ। प्लस फेर्ने पनि भनेको घुँडा खिएको, जोर्नी खिएको पुरै जोइन्ट नै रिप्लेस गर्ने पनि सुविधा दिइरहेछ।
कतिको सक्सेस रेट छ यसको?
हाम्रो त 100% नै छ।
100% हो। अहिले म्याक्सिमम थोरै मान्छे 40 क्रस भएपछि बुवा आमा भयो या वृद्ध भयो या युवाहरूमा पनि हेरिरहेको छु, यो हाड जोड्ने तपाईँलाई घुट्नाहरूसम्मको समस्या आइराखेको छ, मेन रिजन चाहिँ के हो?
अब मेनली त फिमेलमा हुन्छ, आमाहरूमा महिनावारी बन्द भएपछि घुट्नाहरूको गोडाहरूको हड्डी खिएर जाने हुन्छ, कार्टिलेज भन्छौँ। त्यो भनेको चाहिँ मेनोपज भएपछि हर्मोनल चेन्ज भएर जिउको भार जोइन्टमा धेरै परेर अनि हर्मोनल चेन्ज भएर चाहिँ कार्टिलेजहरू चाँडै खिने भन्ने हुन्छ। त्यो चाहिँ कमन हो एउटा। अर्को भनेको अहिले यङ एजमा पनि देखिन्छ, due to sedentary life, exercise छैन, बडी वेट होइन, अनि दिनचर्यामा धेरैजसो घुँडामा भार पर्ने कामहरू गर्ने होइन, पहाडमा बसेको मान्छेहरूको तराईभन्दा बेसी खिने, अलि मोटो मान्छेको दुब्ले मान्छेको भन्दा बेसी खिने, जसको एक्टिभिटी कम भएको हुन्छ उनीहरूको जोइन्टहरूमा अलिकति धेरै प्रब्लम।
आम मान्छेमा यो समस्यालाई कम गर्न डाक्टर साहेबको के सल्लाह छ कि यो कुराहरूमा ध्यान दियो भने धेरै रूपले सुधार आउँछ? किनभने मान्छेहरूले हरेक पीडा सहन सक्छ, तर यो जोइन र हाड जोड्नेहरूको जुन पीडा, नसा सम्बन्धीको पीडा, मर्केको, त्यो एकदम नै गाह्रो बनाउँछ कि त्यो बिरामी भन्दा पनि त्यो छुट्टै लेभलको एउटा पीडा दिइरहेको हुन्छ। यसलाई कसरी सहज दैनिक जीवनमा बनाउन सकिन्छ डाक्टर साहब?
अब यस्तो हो, अर्ली ट्रिटमेन्ट होइन, सुरुमै समस्या आयो भने सुरुमै आएर चेकअप गर्नु पऱ्यो। एकदमै ढिलो भएर आएपछि त समस्या धेरै नै नराम्रो भइसकेको हुन्छ। अब सुरुमै जस्तो अब स्टेज भन्छौँ सब कुराको, एकैचोटि मान्छे बुढो त भइँदैन नि त, त्यसरी नै सुरुमै आयो भने अब तपाईँको घुँडा दुख्न थाल्यो, जोर्नी दुख्न थाल्यो भने सुरुमै आउनुभयो, एउटा सिम्पल एक्सरे हामीले जाँच गरेर थाहा पाएर अर्ली फेजमै थाहा भयो भने अर्ली नै ट्रिटमेन्ट दिन मिल्यो। अब कस्तो कन्डिसनमा आएछ, स्टार्टिङ घुँडा खिएर आएको छ कि मांसपेशी मात्र सड्काएर आएको छ कि अलिअलि नसा च्यापेर आएछ कि, त्यो देखियो भने त्यही अनुसारले हामीले सुरुमा औषधि, औषधिले भएन भने थेरापी, कहिलेकाहीँ थेरापीले भएन भने इन्जेक्सन, जुन पनि तरिकाले सुरुमा गर्नु मिल्यो।
म्याक्सिमम् तपाईँलाई खेलाडीहरू जुन खेल प्रेमीहरू छन्, उन खेलाडीहरूमा यस्ता समस्याहरू आइराखेका हुन्छन्। सहज रूपले जुन तपाईँले भन्नुभयो सर्जिकल नगरेर सहज रूपले यो कतिको सहकार्य छ र कति सर्ट टाइममा यसलाई सहज बनाउन सकिन्छ, के छ?
सकिन्छ नि। अब जस्तो लिगामेन्टहरू स्ट्रेन भयो, स्प्रेन भयो, अब कम्प्लिटली लिगामेन्ट खेलेर जुद्धेर नसै च्यातेर आएको छ भने चाहिँ अब त्यसलाई त जुन स्टेजमा आए पनि त्यो कन्ट्याक्ट इन्जुरीमा अपरेसन नै हो, लिगामेन्टै फेर्नुपर्ने हुन्छ। त्यो दूरबिनले गरिदिन्छ भए त चिर्नु पनि परेन, सानो प्वाल परेर। तर अगाडिको स्टेजमा आयो, च्यातेको छैन, स्प्रेन मात्र भएको छ, सड्का मात्र छ भने सिम्पल औषधि, रेस्ट, कसै कसैलाई इन्जेक्सन र थेरापी, त्यसले पनि ठिक हुन्छ।
धेरै पेसेन्टहरूको रोजाइ सुन्दाखेरि राम्रो फिडब्याक दिनुहुन्छ, योहरू दिन्छ। यसो हामी सम्झिँदा झट्ट बुढापाकाकै डक्टर होला भनेर त हेर्दा यङ हुनुहुन्छ। यति सर्ट टाइममा यो लेभलको जुन पाइराख्नु भएको छ तारिफ, यसको मेन एजेन्डा या के रिजनले यसरी सक्सेस हुनुभयो, यसको बारेमा केही छ?
म त अब सर्टेज त भन्दिनँ, प्र्याक्टिस गरेकै 20 वर्ष भइसक्यो। हेर्दाखेरि यङ देख्छु होला, तर प्र्याक्टिस 20 वर्ष is not short time.
यङ
So आफ्नो टाइम हुन्छ, पेसेन्टलाई लगाव छ, पेसेन्टलाई राम्रै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, मेन त्यही हो। फोकस गर्यो, पेसेन्टलाई बेस्ट दियो, मेन त्यही हो। अब सर्ट टाइम त म भन्दिनँ, 20 इयर्स मैले आफ्नो दिइसकेको छु ट्रिटमेन्टमा, भनेपछि त अब अरूको उमेरमा 20 वर्षमा त रिटायर हुने बेला आउनु लागिसक्यो।
डक्टर साहबलाई अर्को पनि फेरि प्रश्न, के खानुहुन्छ? यङ देखिनुहुन्छ, 20 वर्ष हजुरको यो फिल्डमा आबद्ध भएर एक्सपिरियन्स भएकै भयो, बाँकी एजुकेसन टाइम, त्यो हिसाबले त तपाईँ एकदम यङ देख्नुहुन्छ। के छ, केही एडभाइस छ भने हामी आम जनतालाई पनि यो कुराले दिनु पर्यो।
भन्नुहुन्छ भने त म त अरू मान्छेभन्दा अलिक हेल्दी नै छु भनौँ होइन, तर स्टिल होइन, बाई लक अब जे भन्नु, मलाई केही प्रब्लम त छैन, मेडिकली पनि छैन, जोइन्टमा पनि छैन। सिम्पल एउटा एक्सर्साइज गरिन्छ एभ्री डे, खानपिनमा अलिकति ख्याल गरिन्छ, त्यति हो। एभ्री डे एक्सर्साइज र खानपिनमा ख्याल गऱ्यो भने पुग्छ।
कतिको आफूलाई खुसी लाग्छ जब पेसेन्टलाई निको भएर यो लेभलको तारिफ जुन आइराखेको हुन्छ, हो किन, कस्तो लाग्छ तपाईँलाई?
एकदमै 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 खुसी हुन्छ। सुरु सुरुमा त अब रुनै आउँथ्यो कहिलेकाहीँ, अब कस्तो पेसेन्ट आएको हुन्छ, अलमोस्ट बितिसके जस्तो पनि पेसेन्ट हुन्छ। हामीले सर्भाइभ गरेर हुन्छौँ। ओपिडीमा हिँड्दै आएपछि त केही महिनापछि त एकदमै खुसी हुन्छ, एकदमै। त्यस्तो सेटिस्फ्याक्सन त केमा पनि आउँदैन होला। भोक लगाएर भात खान पाए जस्तै कोही बिरामी त्यस्तो आउँदाखेरि त्यो जस्तो राम्रो त केही पनि छैन, मजै आउँछ।
आम मानिसमा कतिजनालाई लाग्छ यो अन्नपूर्ण न्युरो हस्पिटल एकदम नै महँगो छ, यो कतिको यथार्थ?
छैन, अब गभर्मेन्ट हस्पिटल जस्तो पनि भन्दैनौँ होइन, तर स्टिल प्राइभेटमा त we are the best भन्छु बाई ट्रिटमेन्ट है। अब पैसाकोमा पनि अरू प्राइभेटभन्दा त धेरै सस्तो छ। हामीले इभन गभर्मेन्ट हस्पिटलसँग कम्पेयर गर्न सक्छौँ कुनै कुनै कुराहरूमा त। ट्रिटमेन्टमा we are giving the best, पेसेन्टलाई गाह्रो हुँदैन। हजुरले हेर्नुभयो भने हाम्रोमा एकदमै मर्सिडिज चढाएर हाइफाई मान्छे आउँदैनन्। हाम्रोमा हेर्नुभयो भने एकछिन बस्नुभयो भने एभरेज मान्छे कि गरिब पेसेन्ट नै आउनुहुन्छ। हामीले फोकस धेरै धनीलाई पनि गरेका छैनौँ, बेस्ट दिन्छौँ। आउनुभयो भने धनीलाई पनि उही ट्रिटमेन्ट हो, आउनुभयो भने गरिबलाई नै उही ट्रिटमेन्ट हो। सरकारीबाट हामीले कति फ्री पनि छ, इभन हाम्रो हस्पिटलबाट पनि क्राइटेरिया मिल्यो भने कतिजनाले फ्री ट्रिटमेन्ट पनि गराएको छौँ। त्यो जति बेस्ट हुन्छ नि हामीले दिन्छौँ। महँगो छैन, सुन्दाखेरि नामले होला, तर हजुरले पेसेन्ट सुत्दै पनि सोध्नु जानुभयो भने अब कम्पेयर गऱ्यो भने त कतिजना त कम्पेयर गर्न आउँछ नि त, सेम ट्रिटमेन्ट हो भने अरू ठाउँमा कम्पेयर गऱ्यो भने उनीहरू फर्केर यहीँ आउँछन्।
मनिष डाक्टर साहब, यो तपाईँले भन्नुभयो केही कोटाहरू पनि छ, यसको बारेमा केही खोलाइदिन मिल्छ कि के छ?
अब त्यो चाहिँ अब हस्पिटल
कि डिपार्टमेन्ट यो प्रशासन विभागको अन्तर्गत आउँछ?
प्रशासन अन्तर्गतमा आउँछ। अब त्यो ठ्याक्कै त्यही त हो भन्न त सक्दिनँ म, तर अब सरकारले दिएको कति बेड फ्री छ होइन, हस्पिटलबाट हामीले क्राइटेरिया हेर्छौँ, पेसेन्टहरू एकदमै न्यूनतममा हुनुहुन्छ भने अब कति पर्सेन्ट फ्री गराइदिन्छौँ होइन।
अशक्त परिवारहरूलाई सहयोग जे होस् गरिन्छ यहाँबाट।
अब असक्छ
डाक्टर साहेब, अन्तिम घडीमा एउटा प्रश्न, तपाईँले यहाँ म्याक्सिमम् जुन यो रोग पहिलाभन्दा अलिक बढी देखिएको भन्ने पनि कुरा आयो, इन्टर्नल जसरी क्र्याक भएको यो कुराहरू मान्छेले अब इग्नोर गरेको कुराहरू जुन हामी पहिला पनि डिस्कस गऱ्यौँ, यो के हो? नर्मली चोटहरू लाग्दाखेरि मान्छेले चेकअप गराउनु नै पर्छ कि आफै रिकभर पनि हुन्छ? यथार्थ चाहिँ के हो?
होइन। यस्तो हो, सुरुमा आफै निको त कहिले पनि हुँदैन, हुन त बडी हो, जस्तो पनि कुरा हिल गरिदिन्छ, तर अर्ली ट्रिटमेन्ट पाएर भनेको सुरुमै थाहा भएर त्यो अनुसारले ठ्याक्क भएकै कुराको ट्रिटमेन्ट पाए राम्रो। जस्तो हात भाँचेर आयो अरे होइन, पेसेन्टले धेरै दुखाएको छैन, अलिकति समातेर ब्यान्डेज लगाएर राख्यो अरे होइन, तर दुखाइ त कम भयो, तर पछि 1-2 महिनापछि हेऱ्यो औँलै बाङ्गो देखिन्छ भने चाहिँ 2-3 महिना कटिसकेपछि त हामीले त्यो बाङ्गो औँलालाई त सिधा गर्न सक्दिनँ होइन। अब त्यही ऊ पहिल्यै आएको भए सिम्पल एउटा सिमेन्ट लगाइदिन्थ्यौँ होला होइन, हल्न नदिन सक्थ्यौँ होला, त्यसपछि ऊ नर्मलै त हुन्थ्यो। त्यो सिम्पल सिम्पल हो, सानो कुरा, तर सुरुमा ठाउँमै आइपुग्नु पऱ्यो। मकै आउनुपर्छ भन्ने छैन, तर जुन रोग हो त्यही रोगको त्यही अनुसारले जस्तो समस्या आएछ त्यो ठाउँमा जाँदा पुग्यो भने सुरुमै ट्रिटमेन्ट is always good. ढिलो भएर कतिजना बिरामी हेर्छौँ, सुरुमै घुँडा दुख्न थाल्यो, अर्लीमै आयो, हामीले सिम्पल औषधि एक्सर्साइज सिकाएर कहिले घुँडै नफेर्नुपर्ने पनि हुन्छ। तर कोही कोही बिरामी सहँदै सहँदै होइन एकदमै दुख्यो, अब त हिँड्नै सक्दिनँ, अब जानु पऱ्यो भनेर आउँछन्, वर्षौँपछि आउँछन्। त्यतिखेर एक्सरे गरेर हेऱ्यो, एमआरआई गरेर हेऱ्यो कि बाँकी नै हुँदैन जोगाउन सक्ने, एक्सर्साइजले पनि गर्न सक्ने। इभन त्यस्तो बिरामीहरूलाई हामीले रिप्लेसमेन्ट गर्नुपर्ने हुनसक्छ, त्यो पनि गर्नु। डाइरेक्ट कतिजना पेसेन्ट त आउँछन्, घुँडै फेर्नुपर्छ भनेर सुनेपछि त ट्वाँ पर्छन्, तर पेन सहेर, तर परे पनि गुड थिङ, अहिलेको बेलामा जुनको पनि ट्रिटमेन्ट छ, हामीले घुँडा फेरेर ब्याक टु नर्मल गराइदिन्छौँ, तर फेर्नै नपरोस् न, फर्स्टमै आएको भए चाहिँ त्यो चाहिँ हुन्छ।
हो, फर्स्ट प्री भयो भने सजिलो। नसा सम्बन्धी डाक्टर साहब, अहिले बालकदेखि लिएर वृद्धदेखि लिएर युवासम्मको लागि कहिले नसा सर्कियो भने, नसा च्यापियो भने यो कुरा यथार्थ चाहिँ के हो? मान्छे किन यस्तो हुन्छ? मान्छेले त्यो सुतेको पोस्चर नमिलेर हो कि हेल्दी खाना नखाए, के रिजनले यो समस्या आइरहेछ? र धेरैको सुन्छौँ हामी, कहिले ढाँडको नसा च्यापेर यो अपरेसन गराउनु पर्यो, कहिले के गराउनु पर्यो, त्यो युवाहरूमा पनि देखिरहेछ। यसको यथार्थ के
अब यस्तो हो, अहिलेको लाइफमा पहिला भनौँ न मोबाइल थिएन अनि टिभी थिएन, जे भए पनि हामी बाहिरै खेल्न जान्थ्यौँ होइन। अहिले त घरैमा बस्छ, म्याक्सिमम् IT field बढेको छ होइन, हाम्रो ब्याङ्कको फिल्ड बढेको छ, डेस्क वर्क धेरै भएछ, भनेपछि बसेरै काम गर्नु पर्यो, पोस्चर मिल्या हुन्न है।
हो?
अब 9 to 5 जब गरेछ, 9 to 5 सम्म चेयरमै बसेर काम गरेछ, त्यसमा बडीको पोस्चर मिलेन भने मान्छेको त पोस्चर भनौँ न बस्नेवाला होइन नि त, उभिने हो, हिँड्ने हो। अब पोस्चरै मिलेको छैन भने लामो समयसम्म पोस्चर नमिलेर ढाडै सड्किने, सुरुमा ढाड सड्किने हुन्छ, बिस्तारै बिस्तारै पोस्चर नमिलिकन ढाड सड्केको नमिलेर नसै च्याप्न जान्छ। कसै कसैको अहिले भन्नुहुन्छ मोबाइल चलाइन्छ धेरै होइन, टिकटक चलाइन्छ होइन, कतिजनाको कामै त्यही भइसक्यो होइन, बसाइ बसाइ गर्दा गर्दै चलाउँदा चलाउँदै घाँटी नै नसै च्यापिने पनि हुन्छ।
हो।
त्यो पोस्चरले पनि म्याक्सिमम् फरक पर्छ।
धन्यवाद, तपाईँले यति व्यस्तताको साथ पनि आज हामीलाई युटिभी परिवारलाई जुन आफ्नो अमूल्य समय दिनुभयो, साथसाथै हामी यो मौका जुराउने मौका पाए तपाईँकै पेसेन्टहरूबाट थाहा पाउँदा यस्तो राम्रो सर्भिस दिनुहुन्छ र अन्नपूर्ण न्युरो हस्पिटलमा यत्रो लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ र तपाईँको जति पनि पेसेन्ट छ जुन चित्त बुझाएर जुन हाम्रो फिडब्याक आयो त्यो कारणले गर्दा आज जुड्न पाएँ। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र युटिभी नेपालबाट सम्पूर्ण टिमले तपाईँहरूलाई अलवेज समर्थन र सपोर्ट गर्ने नै छ। धन्यवाद।